ल आज चाहिँ हामी कोरियाको युद्धको बारेमा अध्ययन गरौँ। कोरियाको युद्ध कहिले भएको थियो, कहिले समाप्त भएको थियो, त्यसका परिणामहरू, नतिजाहरू के थिए भन्ने विषयमा हामी अध्ययन गरौँ। अब यो कोरियाको युद्ध चाहिँ 1950 मा सुरु भएर 1993 मा समाप्त भएको थियो है। लगभग 3 वर्षको अवधि चाहिँ यो युद्ध भएको थियो। फेरि यो युद्ध चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया यो विभाजन हुनुभन्दा अगाडि चाहिँ एउटै कोरिया थियो, पछि विभिन्न कारणले विभाजन भयो, जसमा चाहिँ शासन शैली मुख्य कुरा रहेको छ। जस्तो हाम्रो दक्षिण कोरियामा चाहिँ अमेरिकाको प्रभाव छ भने उत्तर कोरियामा चाहिँ रुसको प्रभाव छ। र जुन बेलामा चाहिँ यो युद्ध भयो त्यो बेलामा चाहिँ रुसले प्रत्यक्ष रूपमा चाहिँ उत्तर कोरियालाई अनि त्यसपछि अमेरिकाले चाहिँ दक्षिण कोरियालाई सहयोग गरेका थिए है। अब त्यहाँ चाहिँ विशेष गरी कम्युनिजम तरिकाले देश चलाउने हो कि डेमोक्रेटिक रूप तरिकाले चाहिँ देश चलाउने हो भन्ने दुईटा सानो यही व्यवस्थाको कारणले गर्दा चाहिँ त्यहाँ गृहयुद्ध भएको थियो। पछि चाहिँ दुईटा देशहरू स्प्लिट भए है, टुक्रिए। अहिले जुन हान नदी भन्ने छ त्यो हान नदीलाई सिमाना बनाएर देशहरू चाहिँ टुक्रिए र अहिले उत्तर कोरियामा कम्युनिजम सरकार छ र दक्षिणमा चाहिँ हाम्रो डेमोक्रेटिक सरकार छ है। अब मुख्य विषय चाहिँ त्यही हो। अब त्यहाँ चाहिँ विभिन्न कुराहरू भए, युद्ध भयो है, धेरै घरहरू जले, घर नष्ट भए अथवा विभिन्न कल कारखानाहरू नष्ट भए है। त्यही विषयलाई लिएर चाहिँ परीक्षामा कहिलेकाहीँ चाहिँ युद्धको बारेमा है, जस्तो यो चाहिँ कहाँबाट यो आएको भने हाम्रो जुन सम्यु भन्ने जुन 41 च्याप्टर छ त्यसमा चाहिँ थोरै युद्धको बारेमा हालेको छ, कोरियाको युद्धले गर्दा यस्तो यस्तो भयो भन्ने कुरा हालेको छ र त्यसैलाई मानेर चाहिँ यो इक्जाममा पनि आउन सक्छ भन्ने हो। हुन चाहिँ बुकमै भएको कुरालाई समेट्ने हो, तर बुकमा भएको त्यो युद्धलाई चाहिँ अब अलिकति लम्ब्याएर हेर्ने हो भने कस्तो देखिन्छ, के बुझिन्छ भन्ने कुरा है। तपाईँहरू चाहनुहुन्छ भने यो हाम्रो यो एपलाई डाउनलोड गरेर यहाँबाट चाहिँ यसलाई हेर्नुहोला। साथै तपाईँले यदि यहाँ भएको शब्दहरू बुझ्नु भएन भने चाहिँ यहाँ वर्ड बाई वर्ड ट्रान्सलेसन पनि छ, तपाईँहरूले यसको सहाराले पनि पढ्न सक्नुहुन्छ। अब युट्युब भिडियोहरू तिनीहरू दायाँ बायाँ सर्च गरेर पढ्नुपर्छ भन्ने पनि छैन। यहाँ तपाईँलाई रेडी टु it है, एकदमै पढ्नलाई सुरु गर्न सकिने तरिकाले मैले राखिदिएको छु। यो चाहिँ तपाईँहरू हेर्नुहोला है। ल, मैले चाहिँ अहिले यसबाट पढाएँ, यसमा अलिकति बिचमा लेख्नलाई ग्याप राख्न मिल्छ, त्यही भएर मैले यसबाट पढाउँछु, तपाईँहरू त्यसबाट हेर्नुहोला है त। ल, हानगुक छन्जेङुन कोरियाको युद्ध चाहिँ 1950 साल है, 1950년 6월 6 महिना 25일에 25 गतेमा सिजाक्दय सुरु भई, सिजाक्दय भनेको सुरु भई 1953년에 끝난 समाप्त भएको हानगुक एक्सासाङ, हानगुक एक्सा भनेको कोरियाको इतिहास, कोरियाको इतिहासमा खाजाङ सबैभन्दा आफूको, सबैभन्दा है आफूको भनेको पीडादायी र दुखी है, यो आफूको भनेको अब पीडादायी भन्ने बुझ्नु पर्यो, पीडादायी र सुल्फुन भनेको चाहिँ दुखी, दुःखको है, सबैभन्दा पीडादायी र दुःखको सागन, सागन भनेको घटना, घटनामध्ये एउटा हाना इम्निदा, ल त्यो घटनामध्ये एउटा हो। यी छन्जेङुन यो युद्ध चाहिँ फुकहान, फुकहान भनेको उत्तर कोरिया, उत्तर कोरिया, उत्तर कोरियाले है, उत्तर कोरियाले खाप्चागी अकस्मात नामहान, नामहान भनेको दक्षिण कोरिया है, उत्तर कोरियाले दक्षिण कोरियालाई खोङ्ग्याक हामेन्छ है, खोङ्ग्याक हामेन्छ भनेको आक्रमण गर्दै सिजाक्दो यसुम्दा सुरु भएको थियो। खोङ्ग्याक हादा भनेको के रहेछ त? आक्रमण है, आक्रमण, आक्रमण गरी सुरु भएको थियो। छन्जेङी युद्ध चाहिँ सिजाक्दैन युद्ध सुरु भएको खाजाङखुन है, युद्ध सुरु भएको खाजाङ भनेको सबैभन्दा खुन ठुलो यी हुनन्। अब युद्ध सुरु हुनु भनेको सुरु भएको सबैभन्दा ठुलो कारण भनेको चाहिँ मिन्छोगिन थुल्लो, थुल्लो है, मिन्छोक भनेको चाहिँ यसलाई राष्ट्र भन्दा पनि हुन्छ, नागरिक भन्दा पनि हुन्छ है। मिन्छोकी भनेको चाहिँ राष्ट्र, थुल्लो, थुल भनेको दुई, दुई भागमा चाहिँ नानुअज्या, नानुअज्या भनेको बाणी, बाँडिएर भनौँ न, दुई भागमा बाँडिएर सरो एक आपसमा थारुन छङ्जी, छङ्छी, थारुन भनेको फरक, एक आपसमा फरक, छङ्छी छेजे, छङ्छी छेजे भनेको चाहिँ अब राजनीतिक व्यवस्था भन्नुपर्छ यसलाई, राजनीतिक व्यवस्था, जसमा चाहिँ एउटा छ खोङसानजुए र अर्को छ मिन्जुजुए। खोङसानजुए भनेको चाहिँ कम्युनिजम अनि मिन्जुजुए भनेको चाहिँ डेमोक्रेटिक है। यो दुईटा शासन व्यवस्था चाहिँ लाई वन हेतकी तेमुनिम्निदा यस्तो चाहिँ चाहेकोले। अब म धेरै राजनीतिक रूपमा जान्ने मान्छे त होइन, जे होस् खोङसानजुए भनेको चाहिँ कम्युनिजम भयो। कम्युनिजमले के भन्छ त सबै नागरिकको चाहिँ कमाउने गर्ने काम अथवा देशलाई माया गर्ने तरिका चाहिँ एउटै एउटै हुनुपर्छ है। सबैले चाहिँ बराबर कमाउनुपर्छ, बराबर खानुपर्छ, सबैलाई समान अधिकार पाउनुपर्छ, सानादेखि ठुलासम्म, र जातपात अथवा धनी गरिब त्यस्तो चाहिँ कुनै कुराको पनि भेदभाव हुनु हुँदैन भन्ने चाहिँ कम्युनिजमको मूल अर्थ हुन्छ। अनि डेमोक्रेटिकको भनेको जसले जति गर्न सक्यो है, आफ्नो क्षमता अनुसारको गर्न पाउनुपर्छ भन्ने, जे होस् त्यसमा पनि केही सन्तुलन सहितको भन्ने चाहिँ मैले बुझेको छु हैन। बाँकी तपाईँहरू छँदै हुनुहुन्छ। यो चाहिँ अब यस्तो चाहिँ चाहेको कारणले है। अब उत्तर कोरियाको हिसाबले चाहिँ अलिकति सबै जनता बराबर हुनुपर्छ, सबैलाई बराबर अधिकार हुनुपर्छ भन्ने तरिकाको व्यवस्था चाहन्थ्यो भने यो मिन्जुजुए भनेको हाम्रो डेमोक्रेटिक चाहिँ अब अघि मैले भनेको जस्तो जसले जति सक्यो है पुँजीवादको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यसको चाहिँ सोच हो है। अब त्यस्तो चाहिँ आफ्नो आफ्नो तरिकाले शासन सत्ता अथवा राजनीतिक व्यवस्था चाहिँ चाहेको कारणले त्यो युद्ध भएको हो भन्छ है। छन्जेङी युद्ध चाहिँ इरनानन युद्ध चाहिँ उत्पन्न भएको अथवा सुरु भएको साम्न्यन दोङान है 3 वर्षसम्म सुमानन सारामदोरी, सुमानन भनेको सङ्ख्यामा धेरै मान्छेहरूले मोक्सुमुल इरतको, मोक्सुम भनेको प्राण त्याग्नु है, प्राण त्याग्नु, प्राण त्याग्नु, यसलाई तपाईँले शहीद हुनु भन्दा पनि हुन्छ। अब यिनीहरूले त जम्मा 3 वर्ष भोगेछन्। हाम्रो नेपालमा यो सशस्त्र द्वन्द्वकाल अथवा युद्धकाल के भन्छ हाम्रो माओवादीको जनयुद्ध, हाम्रोमा पनि 10 वर्ष भोगे नि त जनताहरूले, कति पीडादायी हुन्छ होला है। जे होस् त्यो पनि केही चेन्जको लागि रहेछ है, उनीहरूको पनि केही चेन्जको लागि। अब दुइटैको हिसाबले म चाहिँ हाम्रो हिसाबको शासन व्यवस्था चाहिँ राम्रो हुन्छ, यो चाहिँ मान्नुपर्छ भन्ने हिसाबले युद्ध सुरु भएको, लास्टमा हुने खाने केही रहन्छ है। यहाँ के भन्छ भने छन्जेङी युद्ध चाहिँ इरानान युद्ध सुरु भएको साम्न्यान दोगान 3 वर्षसम्म चाहिँ सुमानन सङ्ख्यामा धेरै मान्छेहरूले मोक्षमूल इरतको है उनीहरूले आफ्नो प्राण त्यागे है। त्यसै गरी सुमानन छिप सङ्ख्यामा धेरै घर र खोङजाङ कारखाना है। अब युद्ध भएपछि यसलाई बचाउने यसलाई हिर्काउने भन्ने त हुँदैन, जहाँ जे पनि उड्न सक्छ है। खोङजाङ कारखाना चाहिँ मधु सबै फाक्खोइ द्वयसुमिदा है ध्वस्त भयो। फाक्खोइ द्वयसुता भनेको चाहिँ के भयो त ध्वस्त भयो। खेलगुक छन्जेङुन अब अन्तत युद्ध चाहिँ अन्तत खेलगुक भनेको अन्तत यो छन्जेङुन युद्ध चाहिँ ह्युजन साङथेरो, ह्युजन साङथे भनेको चाहिँ अब युद्ध विराम भन्ने भन्छ, युद्ध विराम है। युद्ध विरामको रूपमा कन्नागो समाप्त भयो है, कन्नागो भनेको समाप्त भयो। र हानबान्दोनुन, हानबान्दोनुन भनेको चाहिँ कोरियाली प्रायद्वीप चाहिँ यो कोरियाली द्वीप, कोरियन द्वीप भनौँ न हामीले, कोरियन प्रायद्वीप भन्छ अझ, कोरियन प्रायद्वीप। त्यही भनेको जुन कोरियाको जुन टेरिटोरी छ त्यही कोरियाको टेरिटोरीलाई भन्न खोजेको। हानबान्दोनुन कोरियाको प्रायद्वीप चाहिँ ह्युजनसन अथवा खुन्सा फुन्केसन, अब यसलाई चाहिँ युद्ध विराम लाइन भन्छ है, युद्ध विराम लाइन एउए भनेको चाहिँ युद्ध विराम लाइनको रूपमा अथवा युद्ध विराम द्वारा चाहिँ नाम भनेको अब तपाईँलाई थाहा छ दक्षिण, फुक भनेको चाहिँ उत्तरको रूपमा, यङवनही भनेको सधैँको लागि, सधैँको लागि, सधैँको लागि, नानोयसुन्दा भने चाहिँ विभाजित भयो। हानगुक छन्जेङुन कोरियाको युद्ध चाहिँ हानगुक सारामदुरेगे कोरियाको युद्ध चाहिँ कोरियन मान्छेहरूलाई थोङ्गिरे, थोङ्गिरे भनेको एकता, थोङ्गिरे भनेको एकताको सोजुङहाम, एकताको महत्त्व, एकताको महत्त्व र छन्जेङे युद्धको आफूमूल एकताको महत्त्व र युद्धको पीडालाई है, युद्धको पीडालाई खिप्फी गहिरो गरी आल्यजुन चिनाइदिने, जानकारी दिने, भनौँ न जानकारी दिने, जानकारी दिने। इजुल्सु अब्नुन, इजुल्सु अब्नुन भनेको बिर्सनै नसक्ने है, बिर्सनै नसकिने, एक साइमिदा बिर्सनै नसकिने चाहिँ यो इतिहास हो है। ल, अब यो कोरियाको युद्धको बारेमा यति नै भयो, सजिलो नै छ है। तपाईँले चाहिँ यसलाई मोटामोटी बुझे हुन्छ। अब कोरियामा सबै कुरा तपाईँलाई थाहा हुनुपर्छ भन्ने छैन, अलिअलि अगाडि पछाडिको कुराले पनि तपाईँलाई कभर अप गराउँछ है। जे होस् युद्ध कहिले भएको थियो, कस्तो थियो, के थियो भनेर सामान्य तपाईँले नेपालीमा बुझ्दा पनि भयो है। र तपाईँ यदि एग्रीको कमान्डो क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो बिहान 9 बजे र दिउँसो 3 बजे चाहिँ सञ्चालन भइरहेको छ। यसमा चाहिँ तपाईँले डेली च्याप्टरको इम्पोर्टेन्ट कुराहरू पढ्नुहुन्छ, तपाईँले ट्याब इक्जामहरू दिनुहुन्छ, त्यसै गरी ट्याबको सल्मेङहरू हुन्छ, साथै हाम्रो तरुण भण्डारी सरले पढाउनु भएको कोर्स बुक अथवा जुन यो इक्जाम ओरिएन्टेड क्लासहरूको रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ है त। त्यसकारण तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यो टाइममा चाहिँ आउनुहोला। र साथै तपाईँहरू यहाँ आउन न त्यो क्लासको लागि आउन नभए पनि तपाईँलाई हामीले यो 45 सेटको युबिटी प्याकेज चाहिँ सबैलाई निःशुल्क उपलब्ध गराउँदैछौँ। तपाईँहरू चाहिँ आउनुहोला। यसमा चाहिँ सबै तपाईँले सल्मिङहरू पाउनुहुन्छ, ट्रान्सलेसनहरू पाउनुहुन्छ, अडियोको सबै स्क्रिप्टहरूको पाउनुहुन्छ। तपाईँलाई परीक्षामा पास गर्न चाहिँ यसले एकदमै धेरै तपाईँलाई मद्दत गर्नेछ है त। ल, अनि बाँकी कुरो भनेको तपाईँहरू यदि यस्ता आउट अफ बुक कुराहरू तपाईँ धेरै पढ्न चाहनुहुन्छ, इच्छा छ भने चाहिँ यो एपलाई डाउनलोड गरेर है, यो एपलाई डाउनलोड गरेर यहाँ जुन बुक्स भन्ने छ यसमा आएर तपाईँले यसमा देख्न सक्नुहुन्छ 100+ छङ्बो भनेको छ। यसमा क्लिक गरेर तपाईँले यसमा जति पनि छ तपाईँलाई जुन जुन चाहिन्छ सबै कुरा चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ है त। ल, एपलाई डाउनलोड गर्नुहोला।